साथीहरू, वासिङ मेसिन चलाउनु अगाडि के के गर्नुपर्छ म सिकाइदिन्छु है त। यो चाहिँ बेला बेलामा यसबाट फोहोर बसेको हुन्छ यहाँ, यो निकालेर सफा गर्ने। यो पाइप भएको ठाउँमा चाहिँ पानी यो पाइपबाट निकाल्ने पहिला, नत्र यहाँबाट चाहिँ पोखिन्छ, थाप्न मिल्दैन, भुइँभरि हुन्छ। अनि फेरि यो पाइपबाट पानी निकालिसकेपछि यो खोल्ने, यहाँ धुलोहरू भुवाहरू केही चिज बसेको छ भने यहाँबाट निकाल्ने, अनि यसलाई त्यस पछाडि सफा गरिसकेपछि यहीँ लगाइदिने। यो यति गरिसके पछाडि चाहिँ यसलाई यो लगाइदिने। अनि फेरि हामीले तपाईँले लुगा हाल्दाखेरि लुगामा तपाईँको सियो हुनसक्छ, किलाहरू हुनसक्छ, पिनहरू हुनसक्छ, अनि फेरि फलामको टुक्राहरू हुनसक्छ, सेफ्टी पिनहरू हुनसक्छ, अनि फेरि कोइनहरू हुनसक्छ, कागजहरू हुनसक्छ होइन। तिनीहरू यहाँ मेसिनभित्र पऱ्यो भने मेसिनलाई असर गर्छ। कागजहरू यसको भित्र पुगेर यहाँ आएर जाम भएर बस्ने हुन्छ यहाँनिर। अनि त्यस पछाडि किलाहरूले यो पाल पार्न सक्ने हुन्छ, कोइनहरूले यो ड्रम त्रिपट पार्न सक्ने हुन्छ। यस्तो भएको अवस्थामा चाहिँ खर्च धेरै लाग्छ है त। यो कुरा चाहिँ लुगा धुँदाखेरि एकदम याद गरेर राख्नु पर्यो। लुगा हाल्दाखेरि धेरै कोचेर हाल्नु भएन, दुईवटा लुगा बरु कम धोस्, केही फरक परेन, अर्कोचोटि धुने। सुरु सुरुमा आउँदाखेरि मात्र लुगा धेरै हुने हो, दुई चारचोटि धोइसके पछाडि लुगा 2-3 दिनमा एकचोटि निक्लिने हो। त्यही भएर लुगा हाल्दाखेरि चाहिँ एकदम विचार गरेर हाल्नु पर्यो है त, नत्र लुगा धेरै भयो भने यो पछि ढोका सोका भाँचिने पनि डर हुन्छ है। अब यो मेसिन चाहिँ यहाँनिरबाट चाहिँ सर्फ हाल्ने ठाउँ हो है। सर्फ हाल्दाखेरि ठिक्क हाल्ने, यहाँ र यहाँ दुईवटा ठाउँ सर्फ हाल्ने ठाउँ हुन्छ है। एकतिर मात्र हाल्दा पुग्छ, दुवैतिर हाल्नुपर्छ भन्ने हुँदैन। मान्छेको चाहिँ माइन्डसेट के हुन्छ भन्दाखेरि दुई ठाउँ छ दुवैतिर हाल्नुपर्छ भन्ने हुन्छ, त्यस्तो कहिले पनि हुँदैन। हामीले सर्फ हाल्दाखेरि ठिक्क हाल्ने हो, अलिअलि दुवैतिर हाल्दा नि फरक परेन, तर एकतिर मात्र हाल्दा नि फरक परेन। यहाँ तपाईँले जति सर्फ हाल्नुभयो त्यो सबै बगाएर लाने हो। धेरै सर्फ हाल्नुको मतलब राम्रो धुन्छ भन्ने कहिले पनि हुँदैन। चिनी धेरै खायो भने तितो हुन्छ भने जस्तै हो है। यहाँ जति धेरै सर्फ हाल्यो नि मेसिनमा सर्फ निक्लिँदैन, ननिक्लिसकेपछि लुगामा सेतो दाग बसेर आउँछ। भोलि मेसिनलाई यही सर्फले खान्छ। सर्फ भनेको केमिकल हो, केमिकलले मेसिनलाई खान्छ। अनि फेरि यो अर्को पोइन्ट भनेको चाहिँ यो चाहिँ लुगा बास्ना आउने त्यो कम्फर्ट भन्ने हुन्छ नि, हो तिनीहरूहरू सफ्टनरहरू यहाँ राख्ने हो है। लिक्विड भयो नि ऊ भयो नि। त्यस पछाडि अब यहाँ वासिङ मेसिन यहाँ अन अफ लेखेको छ, यहाँबाट अन गर्ने, लाइन अन गर्ने त्यहाँ माथि हो। यहाँबाट मेसिन अन गर्ने, यहाँ डिस्प्लेमा लाइट बल्यो। यो 1:03 देखाएको भनेको 1 घन्टा 3 मिनट हो है। है यसमा यो देख्नुभयो नि, जस्तै तपाईँको यसको यो डायल छ नि, यो घुमाउने डल्लो, डल्लोमा यो यहाँ काटिएको जस्तो एउटा चिन्ह छ है। यो चिन्ह भनेको यो कुनमा छ भनेर थाहा पाउनको लागि राखेको हो है। अनि यहाँ तपाईँको प्रोग्रामहरू धेरैवटा छ नि, कुनमा धुने भनेर यो मिक्स लेखेको छ अहिले है। देख्नुभयो नि, यो मिक्स लेखेको डन्डी यताबाट घुमेर आएर योसँग छड्के बसेको छ नि, टक्क सिरा मिलेको छ नि यो डल्लोसँग, भनेपछि अहिले मिक्स भन्ने प्रोग्राममा हाम्रो सेट भएर बसेको छ वासिङ मेसिन। मिक्स भनेको चाहिँ सबै लुगाहरू मिसाएर धुने है, एकै ठाउँमा हालेर, जस्तै सर्ट टी सर्ट प्यान्टहरू सबै लुगाहरू एकै ठाउँमा हालेर धुन मिल्यो है। यो भनेको मिक्स भनेको यो भइहाल्यो। क्विक 15 भनेको चाहिँ एकदम छिटो धुने, 15 मिनटको वास हुन्छ। कम मैलो लुगाहरू एकचोटि मात्र लाएको अथवा चोख्याउनु पर्ने लुगाहरू यसमा राखेर धुने है। 20 डिग्री सेल्सियस भनेको तपाईँको यो यसैले मेसिनले नै पानीलाई 20 डिग्री आफै तताएर 20 डिग्री तातो बनाएर लुगा धुन्छ है। अनि फेरि यो उल भन्ने छ नि, अहिले यो डन्डी उलको सिधा छ, हेर्नु यो काटेको पोइन्ट है, अहिले उलमा छ। उल भनेको चाहिँ उलनहरूको लुगा भयो है, उलको स्वेटरहरू यिनीहरू भयो।
स्वेटरहरू।
यो रिन्स प्लस स्पिन भन्ने छ नि, यो रिन्स प्लस स्पिन र यो स्पिन भन्ने चाहिँ धेरैजनाले बुझ्नुहुन्न है। यो रिन्स प्लस स्पिन र स्पिन भनेको चाहिँ पखाल्ने प्लस निचोर्ने र स्पिन ओन्ली भनेको निचोर्ने मात्र काम हो है। यो दुईटा काम अरू प्रोग्राममा सबैमा अटोमेटिक यसैमा गर्छ, छुट्टै राख्नु परेन है। अनि तर कहिलेकाहीँ हामीले हातले माडेर लुगा हालिदियौँ भने पखाल्न बाँकी र निचोर्न बाँकी लुगालाई यसले रिन्स भनेको पखाल्यो, स्पिन भनेको चाहिँ निचोर्यो
ए, हामीले आफूले धोएर त्यहाँ हालिदियो त्यहाँ यता लगाइदिने।
हो, हालिदिएको लुगा यसमा लाउनु पर्यो है। अनि चिसो लुगा मात्र निचोर्नु पर्यो भने है, धोइसकेको छ निचोर्नु मात्र पर्यो, पानी चुहिँदैछ भने स्पिन ओन्ली निचोर्ने मात्र, ओन्ली भनेको मात्र यसमा हाल्नु पर्यो है त, नत्र अरूमा चाहिँ सबै यसैमा काम गरिहाल्यो। स्टिम भनेको लुगालाई यसैले स्टिमले धुने हुन्छ, बाफले धुने हुन्छ है। बेबी केयर भनेको बच्चाको लुगा, ट्युबेट भनेको बेडसिट है, तन्दा पर्दा, बेडसिट भनेको तन्दाहरू भयो, ओछ्याउनमा ओछ्याउने तन्दा।
पर्दा, अनि फेरि खोलहरू, सिरानीहरूको ओढ्नीहरूको खोलहरू अनि ब्ल्याङ्केटहरू यसमा राखेर धुने भयो है। अनि स्पोर्ट्स भनेको हामीले स्पोर्ट गर्दा लाउने ट्र्याकहरू, सेटहरू यिनीहरू हुन्छ नि, यो यसमा राखेर धुने है त। अनि यहाँ तपाईँको 1 घन्टा 23 मिनट देखाएको है, यो 1:23 भनेको चाहिँ। अनि यो इको 40-60 भन्ने छ नि, यसमा चाहिँ तपाईँको टेम्परेचर 40 डिग्री लिन्छ, स्पिन चाहिँ सबभन्दा बढी हाई लिन्छ 1400 है। स्पिन हाई भन्नुको मतलब लुगा धेरै चाहिँ सुकेर निक्ल्यो, निचोरेर निक्ल्यो, तर लुगा च्यात्तिन सक्छ है, यो चाहिँ विचार गर्नु पऱ्यो। बढी बढी निचोरिने के। अनि यो कटन भनेको चाहिँ तपाईँको कटनहरूको लुगा भइहाल्यो है। अनि अब हामी फेरि मिक्समा आइपुग्यो है। त्यसभन्दा पछाडि पनि यहाँ दुई तिनवटा कुरा यहाँबाट नि मिलाउनु मिल्छ है त। टेम्परेचर लेखेको छ नि यहाँ, टेम्परेचर लेखेकोमा चाहिँ तपाईँले यहाँ 20 डिग्रीदेखि 90 डिग्रीसम्म छ।
हजुर।
यहाँ थिच्यो भने अब अरूमा पनि तातो पानी हाल्न मिल्यो कि। 20 डिग्रीवाला प्रोग्राम छुट्टै थियो होइन, यो डल्लो मिक्समा राखेर तातो पानी यताबाट हाल्न नि मिल्यो कि,
हजुर। ए मिक्समा राखेर।
बुझ्नुभयो नि। अहिले मिक्समा छ, म्याक्सिमम् चल्ने भनेको सबैको मिक्स चल्छ है, अरू पनि चल्छ चल्न त, म्याक्सिमम् चल्ने भनेको मिक्स हो। टेम्परेचर 20 डिग्री सेट भयो भने पानीलाई मेसिनले 20 डिग्री तातो बनाएर लुगा धोयो, 40 भयो भने 40 डिग्री तातो बनाएर लुगा धोयो। अब मिक्समा चाहिँ 40 डिग्रीभन्दा माथि गएन यी है। यो हाल्नु पऱ्यो भने एकचोटि टेम्परेचरको बटन थिच्ने बस्यो, फेरि माथि बढाउँदै जाने भयो भने फेरि थिच्ने बढ्दै गयो है, फेरि थिच्ने, अब यहाँबाट माथि बस्दैन भनेपछि अफ हुन्छ है त।
ए
अनि यो स्पिड भन्ने छ नि, स्पिड भनेको चाहिँ यसले सुकाउने बेलामा यो ड्रम 1 मिनटमा कतिचोटि घुम्छ भन्ने कुरो हो। अहिले 1000 सेट भएको छ, 1000 चोटि घुम्छ। तपाईँले डाउन ज्याकेट भुवावाला ज्याकेटहरू हुन्छ नि, भित्र भुवा भएको ज्याकेटहरू हाल्दाखेरि चाहिँ यसलाई घटाएर 400मा राख्नु, नत्र डल्लो पर्छ, ज्याकेट बिग्रिन्छ है। स्पिडलाई
सबैलाई त्यो तलै 400मै राख्दा के हुन्छ?
सबैलाई 400मा राख्दाखेरि फेरि धेरै नसुक्न सक्छ है, अलिक कम सुक्छ, केही फरक परेन। अरूलाई 800मा राख्दा भयो, 1000मा राख्दा भयो, लुगा हेरेर, नभए 800मै छोडिदिँदा भयो। तर डाउन ज्याकेटहरू छ भने यसलाई 400मा राखिदिनु, लुगा बिग्रिनु भएन है। यो भइहाल्यो। अनि हामीले 20देखि 30 चोटि लुगा धोइसके पछाडि एकचोटि ड्रम क्लिन गर्नुपर्ने हुन्छ है। हामीले लुगा धोएको फोहोरहरू त यहाँ ड्रमको मुनिपट्टि आएर बसेको हुन्छ, सरफहरू बढी भएर होइन, त्यसलाई हामीले कसरी निखार्ने त भन्दाखेरि ऊ यहीँ टेम्परेचरकै मुनि एउटा टप क्लिन लेखेको छ नि है, कतिवटा वासिङ मेसिनमा यही घुमाउनेमै हुन्छ टप क्लिन अथवा ड्रम क्लिन भनेर राखेको हुन्छ। यसमा चाहिँ यहाँ यसको मुनिपट्टि छ, यसलाई कसरी राख्ने त भन्दाखेरि यसको माथिपट्टिको एक एकचोटि थिच्यो भने टेम्परेचर बढ्दै गयो। यसलाई नन स्टप एकछिन थिचिराख्यो भने यहाँ अब नयाँ टाइम आउँछ, हेर्नु है, 1 घन्टा 15 मिनट आयो नि। यो भनेको टप क्लिन प्रोग्राम एक्टिभ भयो है, यो एक्टिभ भयो।
ए
यो भइसके पछाडि चाहिँ तपाईँले ड्रम क्लिन गर्ने एउटा पाउडर पाउँछ, त्यसलाई सिधै काटेर वासिङ मेसिनभित्र ड्रममा हालिदिने, लुगा सुगा केही नहाल्ने है, केही नहाल्ने, यो लगाइदिने, अनि फेरि त्यहाँ पानी चाहिँ अन हुनु पऱ्यो, त्यस पछाडि स्टार्ट गरिदिने, 1 घन्टा 15 मिनटसम्म त्यसले मेसिनलाई आफैले आफैलाई सफा गर्छ यसले है।
हजुर।
बुझ्नुभयो नि। अब जस्तै तपाईँले अब यो प्रोग्राम कम्प्लिट भयो होइन, अफ भएर बस्छ, अब अर्को लाउनु पऱ्यो भने यहाँ घुमाइदिने, रिसेट भइहाल्छ, फेरि चाहियो भने यहाँ थिच्ने है। जस्तै अब मिक्स प्रोग्राममा तपाईँले लुगाहरू हाल्नु पऱ्यो, लुगा हाल्नुभयो, सरफ हाल्नुभयो होइन, लुगा र सरफ हालिसकेपछि स्टार्ट बटन थिच्ने, स्टार्ट थिचेको 3 सेकेन्ड पछाडि यो ढोका लक लाग्छ, सिस्टमले नै लक गर्छ, लुगा धोइ नसकिकन यो ढोका खोल्दैन है। तपाईँले सरफ जति हाल्नुभयो सबै लाने हो होइन, ल बुझ्नुभयो नि,
ए लुगा धोइ नसकिकन यो खुल्दैन।
खुल्दैन हजुर।
खोल्न पऱ्यो भने के गर्ने भाइ? खोल्न पऱ्यो भने के गर्ने?
हो इमर्जेन्सी खोल्नु पऱ्यो भने चाहिँ यसको लाइन बन्द गरेर राखिदिने 4-5 मिनट, त्यस पछाडि ढोका तान्ने खुल्छ है। तपाईँले बिचमा लुगा थप्न मिल्दैन, किनकि भन्दाखेरि कुनै लुगा सफा भएको हुन्छ आधी धोइसकेपछि, पछि त अब जस्तै पखाल्ने टाइममा पुगेर लुगा हालिदिनु भयो भने त त्यो लुगा धोएन राम्रोसँग, त्यही भएर लुगा जे जति हाल्नु छ पहिल्यै हाल्नु, बरु अर्कोचोटि धुनु बाँकी रह्यो भने होइन, बिचमा चाहिँ थप्ने काम नगर्नु, सरफ पनि बिचमा थप्न मिलेन, त्यो पनि मिलेन है त।